Welcome to my another video. Please don't forget for subscribe my YouTube.
मेरा रहरहरू बिस्तारै तिमीसँगै मिसिँदै गए। म हामी हुने प्रयास गर्दा गर्दै न तिम्रो भएँ न आफ्नो रहेँ। यहाँ चुडिन लागेको धागोले जब लुगा त सिलाउन मिल्दैन, म चुडिन लागेको सम्बन्धले जिन्दगी मिलाउन खोजिरहेँ। भुल भयो। तिमीलाई खाली लाग्दैन विगतका बाटाहरू आफू एक्लै हिँड्दा? तिमीलाई भारी लाग्दैन अरू कसैको हात समाई मलाई सम्झिँदा? मेरो त के छ र? म मन्दिर पुगेपछि च्यातिएको फुल, मलाई दुःख छैन चुडिनुको। हरेक प्रहारबाट तिमीलाई यसरी जोगाएँ कि बिर्सिसके दुखाइ मन कुडिनुको। र अब जानु नै त हो, जाँदा जाँदै के सिकाउ तिमीलाई? नयाँ फुल्न पनि पुरानो ओइलाउनु पर्छ, झर्नुपर्छ। आफ्नै ठाउँ बिरानो भएपछि बसाइ सर्नुपर्छ।
Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok and my Instagram. Yeah, send me in your YouTube link. I'm also subscribe your channel because we are small YouTuber. That's why we need to support each other. I'm going to weekly local market for bring my father, and local market also not near, too much distance, maximum 1 hour from my house, and very totally off-road, very difficult, right? And you can see my village. My village is this side. This side my village, and yeah, this village name is Balabesi. And I go this way, you see, this way. I show you what I do in local market. And after 4 o'clock, 4:30, I bring my father. My father, some shopkeeper, small shopkeeper. He's selling some kind of item. Then he every week going there, every week. And you can see, guys, weather now change. Now I feel hot. I feel hot. Now cool weather is finished. We road is not good, but what to do? What to do? We have no option. Guys, म चाहिँ लागेँ। यतातिरको रोड चाहिँ ठिक ठिकै छ है। म चाहिँ अहिले बालाबेसीभित्रै छु। अब विदिन 30 मिनटमा म पुगिहाल्छु बाक्सिला बजार, होइन? यस्तो छ त अनि उकालोहरू। सानो रोड छ कि गाडीहरू आइपुग्छ कहिले कहिले इमर्जेन्सीको। यहाँदेखि माथि चाहिँ बालेबेसी गाउँ र मामातिम जाने बाटो यो माथि, यता चाहिँ बाक्सिला जाने रुट भयो। ए, गोरु त हान्छ क्या हो। रोड खत्तमै छ क्या गाइस, सजिलो छैन है।
तिर त ठिक ठिकै हो रोड त। यता पनि पुरै हलाइछ गाडी, मान्छेले बाटो बाटोमा गिटीहरू कुट्दैछ, काम आफ्नो आफ्नो। अहिले म बालाबेसी क्रस गरेर कहाँ पुगेँ, यो खोकमा गाइस। यतिको रोड भयो भने चाहिँ राम्रो हुन्छ क्या मार्छ होइन। सानो लिक छ, पारी देखिरहेको दम्दी गाउँ हो। यो तल दुईटा रुट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यहाँबाट चाहिँ बाक्सिला बजार र उता दिक्तेल जाने रुट छुटिन्छ होइन। यो चाहिँ दिक्तेल जाने रुट है, यो चाहिँ बाक्सिला। म फाइनल यता आइपुगेँ, एकैछिनमा पुगिहाल्छु। अस्ति एउटाले रङ लिक लिएर मार्छ ल। कहाँ आइपुग्यौँ भन्दाखेरि लोले त मार्दो रहेछ हौ, काहीँ सजिलो छैन रहेछ हौ भ्लग बनाउनु पनि यार। यो छ त तिन गियरले, तिन गियर हो। आज बजारको दिन कि मान्छेहरू अलिक बाइकहरू धेरै कुद्ने गर्छ के यहाँ होइन। म कुन डाँडा आइपुगेँ, कुन डाँडा भन्छ यसलाई। रोड चाहिँ इजी चाहिँ छैन है गाइस, भरे आउँदाखेरि म डबल आउनुपर्छ नि त। हेर्न सक्नुहुन्छ यहाँ रोड कस्तो छ, कस्तो छ रोड, खराब खराब खराब। बाइक त ढुट्टो हुन्छ नि अफरोडमा कुदाउँदा त। म यो केही फोर्स आइपुगेँ, यहाँनिर खतमै छ रोड चाहिँ। मान्छेले ब्रेक हानेको क्या हो, यताबाट लानु पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ। अहिलेको टाइममा पनि हिलो यार, What's the hell guys यार। जुत्ता त पुरै, बरु हिँडेर जाँदाखेरि जुत्ता बिग्रिँदैन, बाइकबाट जाँदाखेरि जुत्ताको त हालत त खराब। एकछिन काम छ यार बाक्सिलामा पनि मेरो, बाउ लिन मात्रै गएको चाहिँ होइन कि काम पनि छ। यो के डाँडा भन्छ क्या यसलाई, ओहो यस्तो हुन्छ गाइस यार होइन। लङ लङ एक्कासै पुग्छ क्या म्याच साला।
अलि यस्तै भइरहेको मेरो लिकमा आएको थियो, मैले रङ लिक लिइरहेको थिएँ नि त, सानो रोड छ होइन, छेउ मेरो लिक छेउ हो नि त, त्यो मान्छे उसकै लिकमा आइरहेको थियो आउनु चाहिँ, तर मेरै गल्तीले गर्दा थोरै गल्ती भयो, तर ठुलो ऊ त हुँदैन, ठेकिहालिन्छ दुईजनामा त। बस कारहरू त होइन, बस कारहरू भए चाहिँ गाह्रो हुन्छ, बाइकमा त आफ्नो लिक चाहिँ छोड्नु हुँदैन क्या। तर कुनै कुनै ठाउँमा त आफ्नो लिक नछोडेरै हुँदैन क्या, अब आफ्नो लिकमा खत्तमै हुन्छ अनि जानै सकिँदैन, त्यो मान्छेको लिक नगरी हुँदैन यार। यस्तो छ है, भित्तामा त्यति हुन्छ त यहाँ छेउ छेकेर भयो गाई। कस्तो छ रोड हेर्नुहोस् यहाँ। यो हो नि त खासमा मेरो लिक त होइन, माथिबाट आउँछ। म अहिले कहाँ पुगेँ, खोकमा क्रस गरेर खबुङ अलि टुवालो आइरहेको छ कि। यस्तोमा चाहिँ देखिहालिन्छ नि त कस्तो कहाँ के आउँदैछ भन्ने कुरा होइन। खरी ढुङ्गा पर यसलाई खरी ढुङ्गा भनिन्छ। यस्तो छ ठाउँ अनि यार, not easy यार गाइस। मेरो लिकतिरै टेक्नु हो कि मान्छेको लिकतिर लानु हो कि? ल अहिले त लगिदिएँ। यो जालपातिर जाने रोड हो यो चाहिँ। यस्तो पनि हिलो छ अनि कहाँ सजिलो छ हौ गाइस क्या, हिलो हिलो हेर्न सक्नुहुन्छ यहाँ रोडको खराब। श्रमदान गरेर बनाइदिएको भए नि हुन्थ्यो यो रोडमा, तर बनाउँदैनन्। श्रमदान गर्ने टिम गाउँ त हाम्रो मात्रै रहेछ है। यस्तो रोड छ यार, 5-6 जना केटाहरू आएर बनाइदिएको भए कति इजी हुन्थ्यो होइन। मेरो राइड चाहिँ सिम्पल, स्लो तर सुरक्षित। राइडमा कहिले पनि आत्तिनु हुँदैन क्या। बाइक कराइरहेको जस्तो पनि सुन्छु उतातिर। छैन, आइना चाहिँ एकतिर छ यार, दुइटै ऐनाको कन्डिसन ठिक छैन।
यता बङ्गेछ, उता बङ्गेछ। धुलो हेर्न सक्नुहुन्छ यहाँ कस्तो। बाँसपानी साइड आइपुगेँ। यो गाउँ चाहिँ बाँसपानी भन्छ होइन। अनि पर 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 देखिरहेको दन्दी, यो साइड पाथेका, माथि माथि हाम्रो गाउँ त कहाँ हो कहाँ, पर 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 त्यो डाँडाको मुनि छ। अनि यो साइड भनेको चाहिँ बाघमाला के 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 भन्छ क्या यो यिनीहरू। अहिले चाहिँ यो पुरै हिउँदो छ नि त, हिउँदो भनेको चाहिँ अब समर टाइम आयो होइन। अनि यो गर्मी टाइममा चाहिँ पुरै सबै सुक्खा हुन्छ क्या, अनि गाउँहरू राम्रो देख्दैन। यो उतिर भए त फेरि यो असार साउनतिर है यति राम्रो हरियाली हुन्छ गाउँघरमा, अहिले चाहिँ सुक्खा पुरै। फाइनली आज पनि म बाक्सिला आइपुगेँ होइन। म चाहिँ हरेक विक आउँछु नि त, मेरो कामै त्यही। फाइनली म चाहिँ बाक्सिला आइपुगेँ होइन। अब खासमा आज चाहिँ घुम्दिनँ, अस्ति घुमिहालेँ। अनि मेरो पुरै पर्सनल काम थियो, अलिक टाइम भएन मेरो। म खासै कामहरू अर्को हप्ता गर्छु होला। अनि धेरै ढिलो भइसक्यो क्या, म भ्लग बनाउँदै आएँ नि त बाटो बाटोमा पनि। अनि एकचोटि यहाँको त अब नजर त देखाउनै पऱ्यो होइन। यस्तो छ अहिले। आज चाहिँ अलि बजार लागेको छ, अलिक धेरै नै यसरी बजार लागिरहेछ, हेर्न सक्नुहुन्छ। र म चाहिँ अब फर्किहाल्छु। मेरो अरू कामहरू थियो अलिकति, तर त्यो काम आज गर्न पाइएन। को रहेछ यो? अब म ब्रो कहाँ गयो? हेर्न सक्नुहुन्छ यहाँ यस्तो। आज बाटोको भ्लगहरू मात्रै बनाएँ मैले, अरू बनाउँदिनँ। मूर्ति यस्तो छ। ल ब्रो, म चाहिँ तल बाइक बनाउनु दिएको छु कि अलिकति टाइम लाग्छ होला, 10-15 मिनट। अब हामी चाहिँ हिँड्यौँ बजारबाट होइन। म चाहिँ अरू कामको लागि पनि आएको, तर अलिकति टाइम मिलेन, म आज अलिक ढिलो आइपुगेँ। अनि बाउले अब सामानहरू पनि उठाइसके, सामानहरू सबै अब राखिसक्यो। अब हामी हिँड्ने हो यहाँबाट। बाटोको भ्लगहरूलाई फोकस गरेँ म आज चाहिँ। फाइनली आइपुग्यो यहाँनिर। र यो चाहिँ हाम्रो गाउँको पुछाटोल। हामी त पर पर धेरै टाढाबाट आउनुपर्छ नि त। यस्तो रोड पनि खत्तमै छ यार, रोड त मासला के कुरा गर्ने र, यस्तो छ होइन। होइन, र हामी यहाँ पुग्यौँ।